कालुपाँडे डाँडाबाट देखिएको भ्युज काठमाडौँ। काठमाडौँको त्यो माथि देखिएको थुम्को चाहिँ चन्द्रगिरी थुम्को हो भने त्यसको सिधा जुन अहिले देखिरहनु भएको चाहिँ त्यो चाहिँ चन्द्रगिरी थुम्को। चन्द्रगिरी भने हामीले अहिले जहाँ सिधाबाट चाहिँ अहिले मैले गइरहेको छु कालुपाँडे डाँडाबाट। यो चाहिँ हाम्रो काठमाडौँको भ्युज। उहाँ हामी कालुपाँडे डाँडा घुम्न आएको चाहिँ ज्वाइँ माइजू अनि बुनु भान्जी भएर चाहिँ आइरहेछौँ। अब चाहिँ हामी फेरि उताबाट अर्को भ्यू जान खोज्दैछौँ, अर्को भ्यू जाँदैछौँ। हेरौँ कस्तो कस्तो हुन्छ होइन। यहाँ चाहिँ लोकल कुखुराहरू पनि पालिएको रहेछ। यहाँको चाहिँ thank you visit again भनेर बोर्ड छ। यहाँ चाहिँ होइन गार्डियन कति राम्रो बनाएर राखेको रहेछ। म पनि फर्स्टचोटि हो यहाँ। बुनु ठ्याक्कैसँगले फोटो खिच्न चाहिँ बसिनु भएको छ भने माइजू पनि जाँदै हुनुहुन्छ। माइजूले चाहिँ अब यता र उता भन्न थाल्नुभयो।
यसलाई त म त जहाँ भए पनि एउटै होइन, यहाँ र यहाँ घाम लु खिच्न खिच्दैछु भने।
यहाँको भ्युवर चाहिँ ज्वाइँबाट आइएको छ। यहाँबाट हामी यता जान्छौँ। यो चाहिँ कालुपाँडे डाँडाबाट देखिने दृश्यहरू यस्तो देखिँदो रहेछ है। हरियाली एकदम काठमाडौँको पुरै लेख हुने ठाउँ, यस्तो हरियाली छ, यति राम्रो। यहाँबाट चाहिँ काठमाडौँ चाहिँ त्यस्तो देखिँदो रहेछ है। त्यति साह्रो पर्छ देखिन्छ। अहिले हामी माथिबाट चाहिँ अहिले भ्युज लिने कोसिस गर्छौँ, कहाँसम्म चाहिँ देखिन्छ। अलि मोबाइल पनि गतिलो नभएको कारणले गर्दाखेरि। यो चाहिँ काठमाडौँको, हाम्रो काठमाडौँको भने यतिसम्म देखिन्छ भने यसै गएर यसै यसै अहिले चाहिँ हामी ठ्याक्कै यो पारिबाट चाहिँ चन्द्रगिरी हो। यो
प्लेटै भ्याइदिनु भइहाल्छ।
चाहिँ कलर ठ्याक्कै के अलिकति चाहिँ डिप हेर्नुहुन्छ काठमाडौँ भ्युज होइन। यो चाहिँ यस्तै छ। यो झन्डा लागेको घर चाहिँ कुन संसदको भन्ने कुरो सुनिएको छ, तर यी भन्ने चाहिँ मलाई पनि थाहा छैन है कुन संसदको हो।
सुन माया तिमीले लन्डनमा 4 महिना घुमाउनु मलाई, ए सुन माया तिमीले लन्डनमा। तिमी लन्डनको चिसोले समाउला, अच्चाले तिमी लन्डनको चिसोले समाउला, अनि माया छेउमै बसानु, अनि माया छेउमै बसानु। अच्चाले तिमी लन्डन म पनि रमाउला, अच्चाले तिमी देखि म पनि रमाउला, माया छेउमै बसानु,
अनि अनि माया
छेउमै बसानु, अनि माया नेट गयो।
सरी है गाइस, यहाँ चाहिँ अलिकता नेटको समस्या छ, हामी त्यस्तै ठाउँमा आइरहेछौँ, त्यही भएर हो।
हाम्रो नेटवर्कको प्रब्लम छ।
नेट चल्ने बित्तिकै हामी फेरि सुरु गरिहाल्छौँ है साथी। लन्डनमा साथी भाइ
झर्नेला करनेला
ए सुन माया गोर्खाली
तलै हो नि छोरो।
रमाउला अनि माया छेउमै बसानु, अनि माया छेउमै बसानु। बाबा
ए भगवान।
अब काठमाडौँको भ्युज हेर्नु।
के
काठमाडौँको भ्युज, भ्युज क्या भ्युज, सबै कुरो सही सही भन,
गाइज यस्तै हो। इङ्ग्लिस भनेको नेपालीको लतर पतरै हुन्छ होइन दाजु?
सबै कुरो सही सही, सही कुरो र त नि सही कुरो सही सही भनौँ भने त यतै
कहाँ हुन्छ, रमाइलो हुँदैन नि इङ्ग्लिस।
कस्तो सही इङ्ग्लिस बोलेको भनिहाल्छन् नि।
अनि
हामीले त कालु पाण्डे डाँडालाई नि आलु पाण्डे भन्न जानेको छ।
कालु पाडे हो,
आलु पाण्डे,
कालु पाण्डे
आलु पाडे भन्न, आलु पाडे,
आलु भान्जा के अरे भन्छ, आलु पाण्डे।
आलु पाडे।
मौवा।
बाबा
सनम मलाई छाउने जिन्दगीमा सनम नहुनु बेइमानी। घुम्न जाऊ घुम्न जाऊ घुम्न धुलिखेल, घुम्न जाऊ घुम्न जाऊ घुम्न धुलिखेल। तिम्रो लागि सनम माया सेन्टर जेल, तिम्रो लागि सनम यो छाती सेन्टर जेल।
अँध्यारो आयो,
छोडिदिनु, बन्द गर्नु न मामा। भिडियो गर्दा खोल्न मिल्दैन क्या।
मिल्छ मिल्छ, कस्तो मिल्दैन हौ।
सुनको चुरा सिङ्गापुरे सारी, माया तिमी सम्हालिदेऊ मेरो घरबारी।
ओ राइटर,
हङकङको सुनको चुरा सिङ्गापुरे सारी, माया तिमी सम्हालिदेऊ मेरो घरबारी।
मिठो माया पनि मिठो गर्छौ यो पैसालु ठिटो।
सुन सुन सनम मलाई छाउने, जिन्दगीमा सनम नहुनु बेइमानी। सुन सुन सनम मलाई छाउने, छिनमै हाँस्ने सनम छिनछिनमै रिसाउने।
बाबा अघि नै हामीले
हो नि,
मेची अञ्चल धरान पर्यो कोशी, तिम्रो माया लाग्छ मलाई आफैभन्दा बेसी। जालै हान्यो पोखराको तालमा, हाँसी हाँसी पारिहाल्यो मलाई माया जालैमा। सुन सुन सनम मलाई छाउने, छिनमै हाँस्ने सनम छिनछिनमै रिसाउने।
देखेन।
घुम्न जाऊ घुम्न जाऊ
घुम्न नगर कोट,
घुम्न जाऊ घुम्न जाऊ
घुम्न नगर कोट।
अब प्लेन
कस्तो छ त दाजु आजको रमाइलो, तपाईँलाई कस्तो लागिरहेछ?
आजको रमाइलो त यस्तो लागिरहेछ कि लाइफमा कहिले भएको छैन जस्तो भइरहेछ।
अनि मल्लुको
एकदम दामी एक्सपिरियन्स भइरहेको छ गाइस हामीलाई।
हाम्रो काठमाडौँको नाइट भिजन अब हेर्न होस्। लड्दैन नि, यहाँ लड्ने ठाउँमा म छु।
कुत्ता, ओ मेरो चप्पल, मेरो चप्पल, मेरो चप्पल। यो भान्दाइले कस्तो गर्यो?
कस्तो गरेको त भन्दैन, कस्तो गरेको त।
प्लेनभित्र जाने
यहाँ चाहिँ एउटा प्लेन पनि छ,
प्लेन पनि क्र्यास भएको थियो।
Plain restaurant. यो चाहिँ अब म उहीँ नजिकै गएर देखाउँछु है त। हाम्रो यहाँको कालुपाडे डाँडामा जाँदा जाँदै बिचमा चाहिँ एउटा प्लेन रेस्टुरेन्ट पनि देख्न सकिन्छ र ठ्याक्कैसँगले चाहिँ यहाँ प्लेनकै ऊ बनाएको छ। हेर्नुहोस् प्लेन रेस्टुरेन्ट, प्लेनभन्दा घटेर छैन पनि। यो चाहिँ भयो प्लेन रेस्टुरेन्ट। त्यसै गरेर हजुरहरूलाई यहाँबाट चाहिँ काठमाडौँको कुन ठाउँ कहाँ कहाँ पर्छ सायद चिन्न सक्नु पनि हुन्छ होला होइन।
म अहिले अर्को ठाउँ
यो हो अहिले उहाँबाट हामी देखाएको थियौँ एउटा बाला प्लेन, त्यहाँ एउटा भान्दा मामले एउटा भ्लग बनाएर पनि देखाइसक्नुभयो।
यो हो, बोल लु।
त्यो प्लेनको पङ्खा त्यो नेपाल एयरलाइन्स क्र्यास भएको प्लेनको पङ्खा त्यो एउटा कन्टेनर ठोक्काएर उता एउटा पहाडमा ठोकिएको रहेछ।
अनि अरू भन। ल, अनि यहाँबाट हामीले कुन कुन ठाउँ देखेको छौँ काठमाडौँको?
काठमाडौँको त्यो ठाउँ चाहिँ धेरै राम्रो रहेछ।
कुन कुन ठाउँ हो? लु अब यता फेरि ऊ तल जानुपर्छ। लु भन लु,
अहिले चाहिँ हामी यता आइसक्यौँ।
कहाँ कहाँ यता भनेको कहाँ हो?
यता पहिला यहाँ चाहिँ चन्द्रगिरीको बाटो थियो, अहिले चाहिँ
कालु पाण्डे,
कालु पाएको बाटो भयो।
कालु पाण्डे डाँडामा छौँ आएको म।
अहिले पुगेँ नि।
त्यहाँको हामी बिचबाट भिडियो खिच्दैछौँ होइन। ऊ हाम्रो धरहरा त्यहाँ देखेछ भने घन्टाघर उहाँ पर हल्का मात्र देखिएको छ। यसै गएर
हामी हाम्रो घर पनि देखिरहिरहेछ।
हो घर कहाँ रहेछ चिन त लु,
उहाँ छ देखे,
देख्यौ? ल ठिक छ। ऊ आएको हो त्यो जहाँ यहाँबाट चाहिँ म हाम्रो भिडियोमा चाहिँ कोही हुन सकेको छैन होइन।
उहाँ जानुपर्छ, हामी धेरै टाढा जानुपर्छ।
यहाँबाट अब हामी कति किलोमिटर छ हाम्रो यहाँबाट?
200।
ल ठिक छ, ल यहाँबाट 7-8 किलोमिटर छ अब हामीलाई। ल अब हामी यहाँबाट चाहिँ जाँदैछौँ है। यस्तै छ काठमाडौँको बसाइ। ल होइन,